मेयर र प्रमुख प्रशासकीय अधिकृतको लडाईँका बीच चेपुवामा परेको काठमाडौँ महानगरपालिकाको बजेटले बल्ल आकार लिएको छ। सकस नै सकसका बीच संघीय राजधानी भएको सहर काठमाडौँ महानगरले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरेको छ। जनप्रतिनिधि र कर्मचारी बीचको रणमैदान बनेको महानगरमा अहिले ल्याइएको बजेटले नगरवासीका अपेक्षा केन्द्रमा राखेको छ वा छैन, यो विषयमा धेरैको ध्यान केन्द्रित छ। महानगरले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट ल्याउँदै गर्दा यो बजेटको आकार चालु आवकको तुलनामा 1 अर्बले बढी देखिन्छ। महानगरका मेयर बालेन्द्र शाह बालेनको सहभागितामा आइतबार उपमेयर सुनिता डंगोलले बजेट प्रस्तुत गर्दै गर्दा नयाँ बजेटमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ बाह्य व्ययभार हुने गरी यो बजेट रकमको अनुमान गरिएको जानकारी दिएकी हुन्।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु।
बजेटको स्रोत र विनियोजन अवस्था कस्तो? आन्तरिक आय र बैंक मौजुदा गरी 20 अर्ब 12 करोड 64 लाखको स्रोत व्यवस्था हुने अनुमान छ। नेपाल सरकार र प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजारको स्रोत सुनिश्चित गरिएको छ। कुन क्षेत्रमा कति बजेट? आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार। सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार। पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार प्रस्ताव गरिएको छ। सुधारका योजना कस्ता? फोहोर मैला व्यवस्थापन तथा विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन तथा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एकवटा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने, महानगर क्षेत्रभित्रको ध्वनि प्रदूषण कम गर्ने तथा सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ, मन्दिर, बहाल पोखरी, हिटी बहा, ओही नदी लगायतका सम्पदा स्थलहरूको संरक्षण र प्रवर्धन गर्ने।
सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
उपमेयर डंगोलले बजेट प्रस्तुत गर्नु अघि मेयर बालेन्द्र शाह बालेनले नगरसभाको बैठकको सञ्चालन गर्दै नीति कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेनले एकवटा एक नीति कार्यक्रमलाई निरन्तरता दिने घोषणा गरे। मेयर बालेनले काठमाडौँ महानगर ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको महानगरपालिका भएको भन्दै सांस्कृतिक पुनरुत्थानमा केन्द्रित हुनुपर्नेमा जोड दिए।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु।
के छन् अन्य नीतिगत योजना? स्वस्थ सहर निर्माण गर्ने, सांस्कृतिक पर्यटन र अर्थतन्त्र निर्माण गर्ने, विपदका लागि पूर्व तयारी र नागरिक समाजसँग सहकार्य गर्ने, IT हबको विकास गर्ने, काठमाडौँलाई स्मार्ट सिटी र फिल्मी सिटीमा विकास गर्ने, ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिने, सेफ फुड काठमाडौँ कार्यक्रम निर्माण गर्ने, निजी क्षेत्रलाई PPP मोडलमा बढीभन्दा बढी सहभागिता गराउने। महानगरको नीति तथा कार्यक्रम र बजेटमा अन्य जनपक्षीय योजनाहरू समेत समेटिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।